आजको समयमा इन्टरनेट मानिसहरूको जीवनको एक महत्त्वपूर्ण हिस्सा बनेको छ। प्राय जब हामी हाम्रो फोनको वाइफाई खोल्छौँ, त्यति बेला धेरै निशुल्क वाइफाईहरू हाम्रो डिभाइसमा कनेक्सन हुने गर्दछन्। हामी पनि बिना कुनै सोचविचार सो फ्री वाइफाई प्रयोग गर्न थाल्दछौँ। यो निशुल्क सेवा मात्रै होइन, ह्याकर्सहरूको पासो पनि रहेको छ। हामीले यसको नोक्सान पनि सहनुपर्दछ। ह्याकरहरूले यसमार्फत हाम्रो डाटा चोर्न पनि सक्छन्। मानिसहरूले अनलाइन कक्षा, डिजिटल सिकाइ, कार्यालयको काम, ओटिटी प्लेटफर्म र सामाजिक सञ्जालका लागि इन्टरनेट प्रयोग गर्ने गर्दछन्। यद्यपि सबैभन्दा ठूलो समस्या तब हुन्छ जब हामी हाम्रो त्यस्तो ठाउँमा हुन्छौँ जहाँ मोबाइल डेटा र इन्टरनेटले काम गरिरहेको छैन। यस्तो अवस्थामा मानिसहरू सार्वजनिक वाइफाई खोज्ने गर्दछन्। सार्वजनिक वाइफाई सामान्यतया विमानस्थल, होटल वा रेस्टुरेन्ट जस्ता सार्वजनिक स्थानहरूमा उपलब्ध हुन्छ। यी पूर्ण रूपमा निःशुल्क छन्। जो कोहीले पनि यसलाई आफ्नो मोबाइल, ट्याब्लेट वा ल्यापटपमा जडान गर्न सक्दछन्। सार्वजनिक वाइफाई प्रयोग गर्नु सुविधाजनक छ, तर यो जोखिम पनि उत्तिकै हुन सक्दछ। सार्वजनिक वाइफाई प्रयोग गरेर आफ्नो व्यक्तिगत वा व्यावसायिक खाताहरूमा लगइन नगर्न सल्लाह समेत दिइन्छ, किनभने यसको प्रयोगले मानिसहरू घोटाला वा ठगीको शिकारसम्म हुन सक्दछन्। यदि तपाईँहरू पनि ह्याकर्सद्वारा टार्गेट नभइकन नै निःशुल्क वाइफाई सेवाको फाइदा लिन चाहनुहुन्छ भने हामी तपाईँलाई आज एउटा ट्रिक बताउँदैछौँ, जसको साथमा तपाईँ ढुक्क भएर वाइफाई प्रयोग गर्न सक्नुहुन्छ र ह्याकर्सहरूबाट पनि बच्न सक्नुहुनेछ। Number 1, shopping mall, hotel, airport, restaurant, coffee shop, सार्वजनिक यातायात आदि स्थानमा हुने आधिकारिक वाइफाई नाम पहिचान गरी सो वाइफाईसँग दिइएको पासवर्ड प्रयोग गरेर मात्र इन्टरनेट चलाउनुहोस्। ह्याकर्सहरूले पनि यस्तै देखिने फ्री पब्लिक वाइफाई बनाउन सक्ने भएकाले त्यसप्रति सावधान रहनुहोला। नम्बर 2, कुनै सार्वजनिक वाइफाई फ्री पब्लिक वाइफाईसँग जोडिँदा आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर, ट्याब्लेट आदिको फाइल सेयरिङ अप्सन बन्द गर्नुहोला। साथै ल्यापटप, कम्प्युटर उपकरणमा भएको फायरवाल अप्सन पनि सधैँ अन राख्नुहोला। नम्बर 3, पासवर्ड सुरक्षित, पासवर्ड प्रोटेक्ट नभएको खुल्ला वाइफाई, ओपन वाइफाई प्रयोग गरी इन्टरनेट नचलाउनुहोस्। नम्बर 4, सार्वजनिक वाइफाई तथा हटस्पटको प्रयोग गरेर इन्टरनेट चलाउँदा सकेसम्म VPN, virtual private network प्रयोग गर्नुहोस्। नम्बर 5, सार्वजनिक वाइफाई तथा हटस्पटको प्रयोग गरेर इन्टरनेट चलाउँदा सकेसम्म इन्क्रिप्टेड HTTP भएको वेबसाइट मात्र ब्राउज अथवा भिजिट गर्नुहोस्। नम्बर 6, सार्वजनिक वाइफाई तथा हटस्पटको प्रयोग गरेर इन्टरनेट चलाउँदा व्यक्तिगत संवेदनशील विवरणहरू भएको अनलाइन ब्याङ्किङ, सामाजिक सञ्जाल आदि मोबाइल एप तथा साइटहरू नखोल्नुहोस्। नम्बर 7, व्यक्तिगत संवेदनशील विवरणहरू भएका यस्ता मोबाइलहरू, एप तथा साइटहरू खोल्नु परे आफ्नो मोबाइलको 3G तथा 4G data प्रयोग गर्नुहोस्। नम्बर 8, सार्वजनिक वाइफाई प्रयोग गरे पश्चात आफू लगइन भएको प्रत्येक वेबसाइट तथा पोर्टलहरूबाट तत्काल लगआउट गर्नुहोस्। नम्बर 9, सार्वजनिक स्थलहरूमा उपलब्ध टर्मिनल तथा कम्प्युटरहरूको प्रयोग गरी इन्टरनेट चलाइसकेपछि आफूले भिजिट गरेको ब्राउजिङ हिस्ट्री तथा वेब क्यास डिलिट गर्नुहोस्। नम्बर 10, सार्वजनिक वाइफाई तथा नेटवर्कसँग जोडिने उपकरण मोबाइल, ल्यापटप, कम्प्युटर, ट्याब्लेटमा अनिवार्य रूपमा एन्टिभाइरस राख्नुहोस्। नम्बर 11, आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर, ट्याब्लेट प्रयोग नभएको बेला आफ्नो उपकरणको वाइफाई वा ब्लुटुथ कनेक्टिभिटी सधैँ बन्द राख्नुहोस्। साथै वाइफाईहरूको अटो कनेक्सनको साटो म्यानुअल मोड प्रयोग गर्नुहोस्। नम्बर 12, सार्वजनिक वाइफाई तथा नेटवर्कबाट वित्तीय कारोबार नगर्नुहोस्। साथै सार्वजनिक वाइफाई नेटवर्कको प्रयोग गर्दा आफ्नो password, OTP, bank account number, pin code, receiving token जस्ता विवरणहरू सम्बन्धी कुनै पनि कारोबार नगर्नुहोस्। नम्बर 13, आफ्नो डिजिटल खाता, डिजिटल अकाउन्ट, इमेल अकाउन्ट आदिलाई सुरक्षित राख्न कम्तीमा पनि टु फ्याक्टर अथेन्टिकेसन 2FA को प्रयोग गर्नुहोस्। नम्बर 14, पुराना तथा म्याद गुज्रिएका उपकरणहरू जोखिमयुक्त हुन सक्ने भएकाले यस्ता उपकरणहरूमा सार्वजनिक वाइफाई नचलाउनुहोस्। आउनुहोस् अब एकैछिन सार्वजनिक वा फ्री वाइफाईको विषयमा चर्चा गरौँ। सार्वजनिक वाइफाई भनेको के हो? यो एक वायरलेस इन्टरनेट जडान हो जुन क्याफे, रेस्टुरेन्ट, विमानस्थल जस्ता सार्वजनिक स्थलहरूमा जडान गरिएको हुन्छ। सामान्यतया यो सुविधा पूर्ण रूपमा निःशुल्क हुन्छ। जो कोहीले पनि साझा पासवर्ड प्रविष्ट गरेर यसलाई पहुँच गर्न सक्दछन्। धेरै ठाउँहरूमा तपाईँ पासवर्ड बिना नै आफ्नो उपकरणबाट सिधै सार्वजनिक वाइफाईमा जडान गर्न सक्नुहुन्छ। सार्वजनिक वाइफाईका फाइदाहरू के के हुन् त त्यसो भए? यात्राको समयमा सार्वजनिक वाइफाईहरू सबैभन्दा बढी आवश्यक हुन्छ। विशेष गरी मेट्रो स्टेसनहरू, ठुला बजारहरू, रङ्गशाला र भिडभाड भएका क्षेत्रहरूमा इन्टरनेट कमजोर हुन्छ। यस्तो अवस्थामा तपाईँले सार्वजनिक वाइफाई प्रयोग गरेर राम्रो कनेक्टिभिटी प्राप्त गर्न सक्नुहुनेछ। यस्तै सार्वजनिक वाइफाई प्रयोग गर्नु किन खतरनाक छ? हो, जो कोही पनि सार्वजनिक वाइफाईहरूमा जडान हुन सक्छ। ह्याकरहरूले सार्वजनिक वाइफाई मार्फत तपाईँहरूको फोन वा ल्यापटपमा मालवेयर तथा भाइरसहरू घुसाउन सक्दछन्, जसले तपाईँको प्रणाली ह्याक हुन सक्दछ। यही कारणले गर्दा सार्वजनिक वाइफाईहरूमा ह्याकिङ र डेटा चोरीको जोखिम पनि बढ्ने गर्दछ। यसको प्रयोग धेरै हिसाबले खतरनाक रहेको छ। त्यसो भए कुन ठाउँमा सार्वजनिक वाइफाईहरू प्रयोग गर्न बढी खतरनाक हुन्छ त? हो, प्राय सार्वजनिक वाइफाईहरूको सुरक्षा कमजोर हुन्छ, साथै खुल्ला सञ्जाल भएको साइबर अपराधीहरूलाई लक्षित गर्न सजिलो हुन्छ। त्यसैले कतिपय ठाउँहरूमा सार्वजनिक वाइफाई प्रयोग गर्नबाट जोगिनु पर्दछ। केही क्याफे र रेस्टुरेन्टहरूले निशुल्क वाइफाई प्रदान गर्दछ, तर तिनीहरूको नेटवर्क पनि बलियो हुँदैन। ह्याकरहरूले त्यस्ता ठाउँहरूमा नक्कली वाइफाई नेटवर्कहरू सेटअप गर्न सक्दछन्, जसले गर्दा प्रयोगकर्ताहरूको जानकारी चोरी हुन सक्दछ। सपिङ मल र खुद्रा पसलहरू मानिसहरूले सामाजिक सञ्जाल एपहरू मार्फत प्रयोग गर्न वा सपिङ मलमा निशुल्क वाइफाईको मार्फत भुक्तानी कारोबार गर्न सक्दछन्। यस्ता ठाउँहरूमा फिसिङ आक्रमण र मालवेयर मार्फत तपाईँहरूको ब्याङ्क विवरणहरू चोरी हुन सक्दछ। विमानस्थल जस्ता सार्वजनिक स्थानहरूमा प्राय हजारौँ मानिसहरूको उपस्थिति हुने गर्दछ। यस्तो अवस्थामा ह्याकरहरूले नक्कली वाइफाई पोर्टल मार्फत तपाईँहरूको व्यक्तिगत डेटा चोरी गर्न सक्दछन्। होटल र रिसोर्टहरूले आफ्नो सार्वजनिक वाइफाईको सुरक्षा अपडेट राख्दैनन्। यस कारणले गर्दा मालवेयर वा भाइरस तपाईँको उपकरणमा पुग्न सक्दछ। यस्तो अवस्थामा यदि तपाईँले होटल वाइफाई मार्फत कुनै पनि ब्याङ्किङ साइट वा सोसल मिडिया एप लगइन गर्नुभयो भने ह्याकरहरूले तपाईँको संवेदनशील जानकारी चोरी गर्न सक्दछन्। त्यसो भए सार्वजनिक वाइफाई प्रयोग गर्दा कस्तो कुरामा ध्यान दिनुपर्छ? सामान्यतया मानिसहरू सार्वजनिक वाइफाईहरू प्रयोग गर्नबाट जोगिनु पर्दछ। यदि तपाईँहरू यसलाई कुनै पनि महत्त्वपूर्ण कामको लागि प्रयोग गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाउनुहोला। यस्तो वाइफाई प्रयोग गरेर ब्याङ्किङ, सपिङ वा अनलाइन कारोबार गर्नु हुँदैन। HTTPS बाट सुरु हुने साइटहरू मात्र खोल्नु पर्दछ। आफ्नो डिभाइसमा संदिग्ध गतिविधिहरू भए त्यसलाई ब्लक गर्नुपर्दछ। अनलाइन अकाउन्टमा टु फ्याक्टर अथेन्टिकेसन राख्नुपर्दछ अथवा अटो कनेक्टिभिटी फिचर्स राख्नुपर्दछ। डिभाइसको सफ्टवेयर र अपरेटिङ सिस्टमलाई अपडेट गर्नुपर्दछ। सार्वजनिक वाइफाईको सुरक्षित विकल्प के हुन सक्छ त? यो प्रश्न पनि निकै महत्त्वपूर्ण रहन सक्छ। त्यसैले आजको डिजिटल युगमा सुरक्षा र डेटाको गोपनीयता सबैको लागि धेरै महत्त्वपूर्ण छ। यसलाई सुरक्षित राख्न सार्वजनिक वाइफाई प्रयोग गर्नबाट जोगिनु पर्दछ। यसको सट्टामा धेरै अन्य सुरक्षित विकल्पहरू प्रयोग गर्न सकिन्छ। व्यक्तिगत हटस्पट, ब्याङ्किङ, इमेल, सामाजिक सञ्जाल, लगइन जस्ता संवेदनशील जानकारीको लागि मोबाइल हटस्पट उत्तम विकल्प हो। मोबाइल हटस्पट सार्वजनिक वाइफाई भन्दा बढी सुरक्षित छ। त्यसैले यसले डेटा स्थानान्तरणलाई इन्क्रिप्टेड राख्दछ, जसले गर्दा साइबर आक्रमणको सम्भावना निकै कम हुन्छ। त्यसैले ल्यापटप वा अन्य कुनै पनि उपकरणलाई इन्टरनेटमा जडान गर्न आफ्नो मोबाइलको हटस्पट अन गर्नुहोस्। तपाईँ आफैले यसलाई नियन्त्रण गर्नुहोस्। हटस्पट सेटिङहरूमा WPA2 वा WPA3 सुरक्षा अन गर्नुहोस्। यसरी कुनै पनि अपरिचित व्यक्तिले यसलाई प्रयोग गर्न सक्दैन। USB tethering भनेको फोनको इन्टरनेट जडान ल्यापटप वा कम्प्युटरसँग साझेदार गर्नु हो। यसमा USB cable मार्फत मोबाइललाई ल्यापटपमा जडान गरेर इन्टरनेटलाई साझा गरिन्छ। यसले सार्वजनिक वाइफाईलाई भन्दा बढी सुरक्षित र स्थिर जडान प्रदान गर्दछ। यसबाट एकपटकमा एउटा मात्र उपकरण जडान गर्न सकिन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नुहोला। गुन्द्रुक अनलाइनको यो विशेष भिडियोसँगै आज मलाई बिदा दिनुहोस् र तपाईँहरूलाई यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।